के ध्वनि भनेको हामीले कानले सुन्ने कुरा मात्रै हो वा यसभित्र पुरै ब्रह्माण्डलाई नै तरङ्गित पार्न सक्ने कुनै गहिरो शक्ति लुकेको छ? हजारौं वर्षदेखि योगी र ऋषिहरूले मन्त्रको शक्तिको कुरा गर्दै आएका छन्। आज हामी विज्ञान र अध्यात्म दुवैको आँखाबाट यो रहस्यलाई हेर्नेछौँ र बुझ्ने कोसिस गर्नेछौँ कि कसरी साधारण शब्दहरूले हाम्रो जीवनमा असाधारण परिवर्तन ल्याउन सक्छन्।
ल, यो रहस्यमय यात्रामा हामी सँगै हिँडौँ न त। हामी ब्रह्माण्डको त्यो पहिलो ध्वनिबाट सुरु गरेर हाम्रो मनको गहिराईसम्म पुग्नेछौँ, जहाँ हाम्रा विचारहरूले नै वास्तविकताको आकार लिन्छन्। यो यात्राले साँच्चै नै हामीलाई सोच्न बाध्य बनाउनेछ।
हाम्रो यात्राको पहिलो पाइला ब्रह्माण्डको त्यो अनन्त गर्जनबाट सुरु गरौँ। के हामीलाई थाहा छ, सम्पूर्ण सृष्टि नै एउटा मौलिक ध्वनिबाट सुरु भएको मानिन्छ? आउनुहोस्, त्यही आदि कम्पन अर्थात् प्राइमल भाइब्रेसनको रहस्य के हो पत्ता लगाऔं।
प्राचीन ग्रन्थहरूले एउटा बहुतै शक्तिशाली अवधारणाको कुरा गर्छन्, शब्द। यो केवल हामीले बोल्ने अक्षर वा ध्वनि मात्रै होइन। यो त त्यो आदिम कम्पन हो जसबाट यो पुरै ब्रह्माण्ड, ग्रह, तारा र यहाँसम्म कि जीवन सबैको उत्पत्ति भएको विश्वास गरिन्छ। यो नै सबै ऊर्जाको मूल स्रोत हो।
एकछिन कल्पना गरौँ त, हाम्रो सौर्यमण्डलका ग्रहहरू तीव्र गतिमा घुम्दा कस्तो खालको ध्वनि उत्पन्न हुँदो हो? प्राचीन ज्ञानले भन्छ, तिनीहरूको चालले एक शक्तिशाली सङ्गीत सृजना गर्छ जसलाई ब्रह्माण्डीय गर्जन भनिन्छ। र हामी सबै त्यही अनन्त सङ्गीतको एउटा सानो हिस्सा हौँ।
अब प्रश्न उठ्छ, यदि ब्रह्माण्डमा यति धेरै ध्वनि ऊर्जा छ भने के हामी त्यसलाई उपयोग गर्न सक्छौँ र? बिल्कुल! जसरी एउटा डायनामोले मेकानिकल गतिलाई बिजुलीमा बदल्छ, ठिक त्यसरी नै हामी यो ब्रह्माण्डीय ध्वनिलाई आफ्नो फाइदाको लागि प्रयोग गर्न सक्छौँ।
यो तुलना साँच्ची कति सुन्दर छ। हेर्नुहोस् न, एकातिर डाइनामो लगातार घुमेर बिजुली पैदा हुन्छ, अर्कोतिर जब हामी एउटा मन्त्रलाई लयबद्ध तरिकाले बारम्बार उच्चारण गर्छौं, तब हाम्रो शरीर र मनमा एक विशेष प्रकारको ध्वनि ऊर्जा उत्पन्न हुन्छ र यही ऊर्जाले हाम्रो भित्र लुकेर बसेको शक्तिलाई जागृत गराउँछ।
भन्नुको मतलब मन्त्र केवल एउटा धार्मिक अभ्यास मात्रै होइन। यो त आफ्नो शारीरिक, मानसिक र आध्यात्मिक क्षमतालाई उच्चतम स्तरमा पुर्याउने एउटा विज्ञान हो। यो आफ्नो भित्री सम्भावनाहरूको ढोका खोल्ने एउटा साँचो हो।
अब यो ऊर्जा पैदा गर्ने सबैभन्दा शक्तिशाली साधनहरूमध्ये एउटाको कुरा गरौँ। त्यो हो प्राचीन गायत्री मन्त्र। यसलाई मन्त्रहरूको राजा पनि भनिन्छ। आउनुहोस्, यसको बनावटभित्र लुकेको रहस्यलाई बुझौँ।
गायत्री मन्त्र कुनै सामान्य वाक्य होइन है। यो 24वटा विशेष अक्षरहरूको एक सटीक गणितीय र ध्वन्यात्मक संरचना हो, जसलाई हजारौं वर्षको अनुसन्धानपछि तयार पारिएको मानिन्छ।
र यहाँ आउँछ सबैभन्दा अचम्मको कुरा। गायत्री मन्त्रको हरेक अक्षर हाम्रो शरीरभित्र रहेका 24वटा गोप्य ऊर्जा केन्द्र अर्थात् ग्रन्थीहरूसँग जोडिएको छ। जब हामी यी अक्षरहरू उच्चारण गर्छौं, यसको कम्पनले ती ऊर्जा केन्द्रहरूलाई सिधै सक्रिय पार्छ, जसले हाम्रो शारीरिक र मानसिक स्वास्थ्यमा गहिरो र सकारात्मक प्रभाव पार्छ।
तर यो केवल ध्वनिको खेल मात्र होइन। गायत्री मन्त्रको अर्थ अझ गहिरो छ। वास्तवमा यो हाम्रो बुद्धि र विवेकलाई सही मार्गमा डोर्याउनको लागि ब्रह्माण्डीय शक्तिसँग गरिएको एक विश्वव्यापी प्रार्थना हो, ताकि हामी जीवनमा सधैँ सही निर्णय लिन सकौं।
अब हामी यो प्रक्रियाको सबैभन्दा शक्तिशाली र महत्त्वपूर्ण हिस्सामा आइपुगेका छौँ। त्यो हो हाम्रो आफ्नो मन। किनकि कुनै पनि मन्त्र तबसम्म निष्क्रिय रहन्छ जबसम्म त्यसमा हाम्रो मनको शक्ति, हाम्रो भावना र हाम्रो संकल्प मिसिँदैन।
यो स्रोत सामग्रीले हामीलाई एउटा गहिरो प्रश्नमा डुब्न लगाउँछ। कल्पना गर्नुहोस् त, यदि हाम्रा विचारहरू अनन्त सागरका छालहरू हुन् भने के हुन्छ? हरेक विचारले एउटा लहर सृजना गर्छ जुन हामीबाट सुरु भएर अनन्त ब्रह्माण्डमा फैलिन्छ।
यसको मतलब के हो भने हाम्रा हरेक विचार र भावनाहरूले एक प्रकारको ऊर्जा तरङ्ग सृजना गर्छन्। यो ऊर्जा ब्रह्माण्डमा फैलिन्छ र अन्ततः एउटा बुमऱ्याङ जस्तै घुमेर हामी कहाँ नै फर्केर आउँछ। भनेपछि राम्रो सोचले राम्रै नतिजा फर्काउँछ, नराम्रो सोचले नराम्रै।
यसले दलाई लामाको यो भनाइलाई पुष्टि गर्छ, खुशी कुनै तयारी वस्तु होइन, यो तपाईँकै कर्मबाट आउँछ। यहाँ कर्मको अर्थ केवल बाहिरी काम मात्र होइन, हाम्रो भित्री विचार र भावना पनि हो। हामी जे सोच्छौं,
हामी त्यही बन्छौँ। यो उदाहरणले त मनको शक्तिलाई छर्लङ्गै पार्छ, होइन त? कसैको ढाडमा मायाले धाप मार्नु र रिसले धाप मार्नुमा आकाश जमिनको फरक छ। काम एउटै हो, तर हाम्रो मनको भावनाले त्यसको प्रभावलाई पूर्ण रूपमा बदलिदिन्छ। मन्त्रको शक्ति पनि ठिक त्यसरी नै हाम्रो मनसाय र भावनामा निर्भर गर्छ।
अब यी सबै कुराहरूलाई एकै ठाउँमा जोडेर हेरौँ न त। कसरी हाम्रो एउटा सानो प्रयासले ब्रह्माण्डको विशाल शक्तिसँग मिलेर एउटा शक्तिशाली चक्र सृजना गर्छ। आउनुहोस्, यो सशक्तिकरणको चक्रलाई बुझौँ।
जब हामी शुद्ध मन र एकाग्रताका साथ मन्त्र जप गर्छौं, त्यसबाट उत्पन्न भएको ध्वनि ऊर्जा बाहिर ब्रह्माण्डमा जान्छ। त्यहाँ त्यो ऊर्जा पहिलेदेखि नै अवस्थित सकारात्मक आध्यात्मिक शक्तिहरूसँग मिसिन्छ र अझ धेरै शक्तिशाली भएर हामी कहाँ नै फर्किन्छ। यो एक किसिमको आध्यात्मिक इको जस्तै हो।
त्यसैले हाम्रो आफ्नो मानसिकताले पनि एकदमै ठूलो भूमिका खेल्छ। विन्स्टन चर्चिलले भनेझैँ, एक आशावादीले हरेक कठिनाईमा अवसर देख्छ। यदि हामी सकारात्मक सोचका साथ यो अभ्यास गर्छौं भने हामीले फिर्ता पाउने ऊर्जा पनि त्यति नै सकारात्मक र शक्तिशाली हुन्छ। र यो सबै गहन ज्ञानको स्रोत हो पण्डित श्रीराम शर्मा आचार्यज्यूको दिव्य साहित्य। हामी उहाँको यो अमूल्य योगदानप्रति हार्दिक आभार र सम्मान प्रकट गर्दछौं।
अन्त्यमा यसले हामीलाई एउटा गम्भीर प्रश्नको अगाडि उभ्याउँछ। यदि हाम्रो हरेक शब्द र हरेक विचारमा यति धेरै शक्ति छ भने हामी हरेक क्षण, हरेक दिन कस्तो वास्तविकताको निर्माण गरिरहेका छौं? एकपटक सोचौं त।